दुईटा कारण छ कि त्यसको। एउटा कारण त मान्छे बसाइ नै सरे होइन, गाउँतिरबाट, यो मुख्यतः गाउँहरूमा हो यो कुरा भएको। त्यसले अब 34वटा जिल्लामा तपाईँ जनसङ्ख्या घटेको छ यसपालि, जबकि 2011मा 27वटा जिल्लामा जनसङ्ख्या एब्सोल्युट रूपमै घटेको थियो। अहिले 34 जिल्लामा घटेको छ र घट्ने जुन प्रतिशत छ नि पहिलाको भन्दा स्लाइटली बढाएको छ। त्यसले गर्दा जुन घरहरू खाली भए त्यसको एउटा कारण चाहिँ बसाइसराई हो। बसाइसराई गाउँबाट सहरतिर भएको बसाइसराई पनि हुनसक्छ, गाउँबाट तराईतिर आएको बसाइसराई पनि हुनसक्छ, किनभने दुईटै बसाइसराई महत्त्वपूर्ण छन्। र त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कारण के होला भने यसपालिको जनगणनाले झन्डै 21 लाख मान्छे नेपालभन्दा बाहिर रेमिटेन्समा गएको देखियो। अब ती 21 लाख मान्छे जो रेमिटेन्समा गए तिनका परिवार गाउँ थिए पहिला, ती गाउँमै भएको परिवार र गाउँमा मान्छेहरू बाहिर गइँदा के भइदियो भन्नु छ भने गाउँमा लेबर पनि पाइन छाडियो, गाउँको श्रम शक्ति बाहिर गयो नि, त्यसले गर्दा गाउँमा लेबर पनि पाइन छाडियो, परिवारको सङ्ख्या पनि घट्दै गयो, किनभने प्रजनन दर नेपालमा एकदम घटेको छ अहिले। त्यसले गर्दाखेरि जो मान्छे परिवारहरू परिवारका मान्छे बाहिर गएका छन् श्रम बसाइसराई गरेर, ती मान्छेहरूको परिवार गाउँमा बसेर बेसाह गर्नुको साटो सहर बजारमा गएर बेसाह गर्नु सहिलो मान्यो उनीहरूले, किनभने त्यहाँ किनेर खाने हो, आखिर त्यहाँ किनेर खाने पनि सहिलो छ, केटाकेटीलाई पढाउन शिक्षा र स्वास्थ्यको चाहिँ पहुँच छ, त्यसले गर्दाखेरि उनीहरू चाहिँ बजार बस्तीहरूतिर बढी गए, त्यसले गर्दा पनि त्यो खाली भएको।
अब यसले ठुलो चित्रमा चाहिँ हाम्रो देश कता गइरहेको छ, अर्थतन्त्र समाजबारे के चाहिँ छनक दिन्छ अहिले?
यसले दुई तिनवटा छनक दिन्छ। एउटा छनक के भने यदि हामीले रोजगारी र आयको व्यवस्था पहाडतिर गर्न सकेनौँ भने पहाड रित्तिने क्रम बढ्छ, त्यो एकदम पक्का भइसक्यो। किनभने 20 वर्षदेखि हामीले हेर्दैछौँ, सन् 2001 को जनगणनामा एउटा जिल्ला मात्रै जनसङ्ख्या घटेको थियो, 2011मा जिल्लामा घट्यो, 2021मा आएर 34 जिल्लामा घट्यो र त्यो घट्ने क्रम अहिले पश्चिमतिर सरिरहेको छ कि पहिला मध्य र पूर्वतिर थियो, अहिले मध्य र पूर्वबाट क्रमिक रूपले सुदूरपश्चिम मध्यपश्चिमतिर यो क्रम सर्दछ। त्यसले गर्दा पहाड रित्तिने क्रम बढ्छ। पहाड किन रित्तियो भन्ने प्रश्न के हो भने एक त जनसङ्ख्या शिक्षित हुँदै गयो, उनीहरूका चाहनाहरू बढ्दै गए, अर्को रोजगारी देशमा उपलब्ध भएन, रोजगारीको उपायहरू र स्रोत साधनहरू जुन पहाडमा थिए त्यो स्रोत साधनको सदुपयोग र परिचालन पनि भएन, जुन परिचालनले गर्दा रोजगारी बढोस्, आय बढोस् गाउँमै र मान्छेहरू गाउँमै बस्ने खण्ड बनोस्, त्यो पनि भएन। त्यसले गर्दा हाम्रो देखाउँछ भने पहाडको जुन आर्थिक भविष्य छ त्यो आर्थिक भविष्य चाहिँ अहिले ठुलो सङ्कटमा छ। किन सङ्कटमा छ भने मान्छेहरू क्रमिक रूपले रित्तिँदै गए, पहाडको सम्पदाको प्रयोग हुन छाड्यो, खेतीपाती अहिले भर्खरै गरिएको 2021मा एउटा विशेष अध्ययन भएको थियो, त्यो अध्ययनले के देखाउँछ भने यो अध्ययन चाहिँ तनहुँ स्याङ्जा पर्वतमा भएको अध्ययन, त्यो अध्ययनले के देखाउँछ भने झन्डै 40% घर परिवारको जग्गा बाँझो छ र 60% घर परिवारको जग्गा मध्ये एउटा न अर्को टुक्रा जग्गा चाहिँ बाँझो छ भन्ने देखाउँछ।
हजुर।
अब यो क्रम बढ्दै गयो भने त यसले एउटा विकराल स्थितिको तपाईँ चित्रण गर्छ।
तर अब अलिकति आशावादी भएर हेर्दा मानिसहरू अलिकति सहर जस व्यवस्थित रूपमा बस्न थाले या एकीकृत रूपमा जान थाले भन्ने त्यसरी सोच्न पनि सकिन्छ कि सकिँदैन?
अलिअलि सक्नु सकिएला, तर मुख्य कुरा के भने पहाडको सम्पदाको त प्रयोग भएन नि। अहिले हामीले भारतबाट अर्बौँ रुपियाँको चामल आयात गर्छौँ। अब जबकि पहाडतिर जुन चामल उत्पादन हुन्थ्यो लोकल्ली, चामल, मकै, गहुँ आदि उत्पादन हुन्थ्यो, त्यो उत्पादन क्रमिक रूपले घट्दै गयो। त्यसले गर्दाखेरि बेसाह गर्नुपर्ने स्थिति झन् बढ्दै गयो, भारतबाट हामीले आयात गर्नुपर्ने स्थिति बढ्यो। त्यो त अर्थतन्त्रको निम्ति राम्रो कुरा होइन नि। एकातिर त्यो छ। अर्कोतिर के भइदियो भन्नु भने पहाडतिर यो विगत 2 दशकमा पहाडतिर पूर्वाधारको निकै विकास भएको छ, सहर सडकहरूको विस्तार हुँदै गएको छ, सडकको स्तरमा पनि केही उन्नति भएको छ, शिक्षा स्कुलहरू खुलेका छन्, ससाना हेल्थ सेन्टरहरू, ससाना अस्पतालहरू पनि खुलेका छन्। एकातिर पूर्वाधारको विकास हुँदै गयो, तर अर्कोतिर त्यो पूर्वाधारको प्रयोग गर्ने जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्या चाहिँ घट्दै गयो कि त्यो त राष्ट्रको निम्ति राम्रो कुरा त होइन।